सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे, पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे,
शनिबार बिहान 10 बजे।
आदरणीय दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। म सन्दीप कुमार श्रेष्ठ। प्रत्येक साताको बिहिबार 8 बजे पछाडिको समयमा हामी यहाँहरूमा उपस्थित हुने गर्दछौँ। आज हामी हाम्रो मानव शरीरको मुटुमा प्वाल पर्ने समस्या कसरी सिर्जना हुन्छ, कतिपयलाई त अझ जन्मजातमै त्यस्तो किसिमको समस्या पनि देखा परेका विभिन्न उदाहरणहरू पनि हामीले पाउन सक्छौँ। यसको समस्या कसरी पहिचान हुन्छ र यसको दीर्घकालीन समस्याहरू सही समयमा हामीले यसलाई उपचार गऱ्यौँ भने कसरी नर्मल अवस्थामा ल्याउन सक्छौँ, आर्थिक पाटाको कुराहरू पनि होलान्, दक्ष जनशक्तिको कुरा होलान्, उपचार गर्ने सेन्टरको कुरा होलान्, अवस्था के छ हामी विषयमा छलफल गर्दैछौँ। मसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ कार्डियोलोजिस्ट मुरारी बुढाकोटी हुनुहुन्छ। मनमोहन कार्डियक सेन्टरबाट चितवन आउनु भएको छ। केही महिना बितेको छ उहाँको बसाइ। हामी उहाँसँग छलफल गर्दैछौँ यो विषयमा र तपाईँसँग पनि एउटा मुटुरोग विशेषज्ञसँग कुनै पनि त्यस्ता समस्या र जिज्ञासा छन् भने हाम्रो स्टुडियोको नम्बर खुल्ला छ। आदरणीय दर्शक, यहाँहरूले ढुक्क भएर कल गर्न सक्नुहुनेछ। 056 524 372मा डायल गर्दै गर्नुहोला। म कुराकानी डाक्टर साहबसँग अगाडि बढाउन चाहेँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद, thank you.
Doctor साहबको चितवनको बसाइ कम्फर्टेबलै भइरहेछ?
चल्दैछ, अहिले 3 महिना कटेको छ।
कम्फर्टेबलै छ?
कम्फर्टेबलै छ र बनाउनुपर्छ।
बनाउनुपर्छ भन्नाले कम्फर्टेबलै छ नि?
कम्फर्टेबलै छ हुन्छ।
छ भनेर बुझौँ। चितवनको बसाइ त अलिक च्यालेन्जेस हुन्छ सबै क्षेत्रमा भनिन्छ, स्वास्थ्य क्षेत्र पनि त्यही हिसाबले अलिक गाह्रो छ भन्ने सुनिन्छ र डाक्टर साहब, मैले सोधेँ।
त्यो त हो, यो अलिकति च्यालेन्जिङ छ नै यहाँपट्टि। अब नेपाल बिस्तारै विकास हुँदै गरेको देशमध्ये अब यो अझ अलि काठमाडौँभन्दा अलि पेरिफेरी पर्यो, त्यसले अब धेरै कुराहरूमा हामीले विकास गर्न पर्ने ठाउँहरू थुप्रै छ। अनि अब मेडिसिनको क्षेत्रमा मेडिसिनमा डक्टरको एउटा हुनुपर्ने योग्यता, कार्यकुशलताहरू त छँदैछ, प्यारामेडिक्सहरूको पनि उत्तिकै आवश्यकता हुन्छ। त्यसलाई बिस्तारै विकास गर्दै लैजानुपर्छ।
डाक्टर साहब, यो डिएम र एमडी डिएमको विशेषताहरू के? चितवनमा आउने बिरामी, बिरामीका आफन्त र स्वास्थ्य कर्मीहरू बिचमा यसको महत्त्व कतिको बुझेको पाउनु भएको छ?
अझै पनि मान्छेहरूलाई अझै त्यति धेरै ख्याल गरिसक्नु भएको जस्तो मैले चाहिँ त्यति धेरै भेटेको छैन। हुन त बिस्तारै मान्छेहरू बुझ्दै हुनुहुन्छ। अनि मैले तपाईँलाई लास्ट अन्तर्वार्तामा पनि भनेको थिएँ, म एउटा विद्यार्थी नै हुँ भनेर। मैले यसलाई यस अर्थमा भने कि there is always time to learn, मतलब सिक्ने, सिकाउने, हेर्ने, बुझ्ने भनेको यो नेभर एन्डिङ प्रोसेस हो र सायद त्यो म चाहिँ गरिरहेको पनि छु र I think
कि यो डक्टरको पेसागत जीवनै अध्ययन हो, लर्निङ?
लर्निङ त हुनैपर्छ। खासमा यो सबै मान्छेको नै हो, डक्टरलाई अझ त्यसमा अझ त्यसले महत्त्व बढिराख्छ। अरू मान्छेहरूलाई पनि वास्तवमा सिकाइ भयो भने अरूको सिकाइ भनेको अरूको अनुभवहरूले चाहिँ त्यसलाई हामीले आफ्नो व्यवहारमा ढाल्ने हो। अरूले वर्षौँ लाएर गरेको कुराहरू हामीले थोरै समयमा सकिन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
ठिक छ डाक्टर साहब, विषयमा प्रवेश गरौँ। हाम्रो मानव शरीरको मुटु, यसको महत्त्वको त हामीले व्याख्या गर्नै सक्दैनौँ, यसको कति महत्त्व छ भन्ने कुरो। केही मिनट यसले काम गरेन भने हाम्रो स्वास्थ्य शरीर के अवस्थामा पुग्छ त्यो त प्रश्न नै छ। जस्तो मैले भने नि यहाँलाई, जन्मजात हिसाबमै पनि मुटुमा प्वाल परिने, सुरुवातमै थाहा पनि नहुने, कुनै समस्या आइसकेपछि पछाडि थाहा हुने, काम गरिरहेको हुने, र यहाँहरूकै कुरालाई लिने भने कहिलेकाहीँ पहिला सुरुवातमा राम्रो, पछाडि गएर त्यो मुटुको कुनै साइडबाट प्वाल परेको अवस्था हुने, किन यस्तो हुन्छ?
हुन्छ, हामीले खासमा अहिले यो मुटु सम्बन्धी जन्मजात रोगहरू, जसलाई अङ्ग्रेजीमा कन्जेनाइटल हार्ट डिजिज भनेर भन्न सकिन्छ। खासमा हामीले अहिले भन्न खोजेको, कुरा गर्न खोजेको सायद तथ्य यही नै हो। जसमध्ये एउटा मुख्य चाहिँ मुटुमा प्वाल पर्नु। अब मुटुमा विभिन्न कोठाहरू हुन्छन्। अब त्यो कोठाहरूमा धेरैजसो जन्मजात कारणले गर्दा प्वाल पर्छ। अब त्यो प्वाल पर्ने कतिपय चाहिँ वंशानुगत हुन्छ, जस्तो 10% जस्तो मान्छेहरूमा चाहिँ यो कुनै एउटा निश्चित क्रोमोजोमको भनेको वंशानुगत जसले निर्धारण गर्छ त्यसको डिफेक्टले हुन्छ। अब 90% केसेसहरूमा, 90%हरूमा चाहिँ यही कारणले भनेर भन्न सकिँदैन, विभिन्न वंशानुगत र इन्भाइरोमेन्टल वातावरणीय प्रभावले गर्दा पर्छ। तर जसलाई पर्छ उसलाई त पर्छ होइन। अनि यो चाहिँ धेरै जसो यसरी जन्मजात प्वालहरू पर्छ। अब यो प्वालहरू कति पर्छ भनेर विदेशी अध्ययनहरू हेर्दा चाहिँ 100जना चाहिँ एउटा बर्थ भयो भने एकजनामा चाहिँ एउटा न केही न केही मुटुको सम्बन्धी रोग हुन्छ।
एउटा रोग हुन्छ कि यो सम्बन्धी हुन्छ कि हुँदैन?
यो सम्बन्धी हजुर पक्कै छ।
यो सम्बन्धी पक्कै छ। WHO को कुरा गर्नुभएको छ,
WHO भन्दा पनि अब यो चाहिँ विशेष
हार्ट एसोसिएसनबाट भएको छ कि?
हजुर, अमेरिकन हार्ट एसोसिएसन।
नेपाली कन्टेक्स्टलाई हेर्दाखेरि यसको डाटा राख्ने काम त होला विभिन्न कार्डियक सेन्टरबाट, र कुनै स्वास्थ्य संस्थामा पनि जनरली आयो भने समस्या त्यसलाई पनि एउटा डाटाबेसबाट कुरा गरियो होला, फरवर्ड गरियो होला ट्रिटमेन्टमा। यसको रिसर्च कतिको भएको छ नेपालमा?
नेपालमा यस सम्बन्धी
कि हामी त्यो लेभलमा कुरा गर्नु उचित छैन जस्तो लाग्छ यहाँलाई?
त्यति धेरै हामीले रिसर्च गरेका छैनौँ। फेरि यो कस्तो हुन्छ भन्दा तपाईँको यदि हस्पिटल वेल इक्विप्ड छ, टर्सियरी सेन्टर छ जहाँ चाहिँ कार्डियक अपरेसन हुन्छ भने त्यो ठाउँमा बढी मान्छेहरू आउने भए। अब जुन ठाउँमा कम काम हुन्छ भने बिरामीहरू कम आउँछन्। अनि मैले अहिले भनेको डाटा चाहिँ पपुलेसनमा हो क्या, मतलब गाउँमा कम्युनिटीमा टोटल पपुलेसनमा।
टोटल पपुलेसनको कुरा। यसो गरौँ, कोही दर्शकसँग पनि जिज्ञासा हुनसक्छ डाक्टर साहब, कुराकानी आइहाल्यो भने गरौँला, नत्र पनि हाम्रो विषयमा जाउँ।
हस् हस्
आदरणीय दर्शक, आज हामी हाम्रो मानव जातिको मुटुमा जन्मजातै प्वाल परेर आउने र कहिलेकाहीँ ठिकै भइसकेको र राम्रै भएको अवस्थामा पछाडि गएर त्यस्तो किसिमको समस्या देखा पर्ने कारण के हुन्, यसको पहिचान कसरी गर्न सकिन्छ, उपचारको प्रसङ्ग गर्दाखेरि यो जहाँ पाए त्यही नहुँदाखेरि यसको नेपालमा कुन कुन ठाउँमा कसरी उपचार गरिन्छ, महत्त्वपूर्ण पाटा पहिचान भयो उपचार गर्ने ठाउँ पनि छ। आर्थिक पाटाले सबैलाई समेट्न नसक्न पनि सक्छ। यो अवस्थाको बारेमा पनि छलफल गरौँ न, बच्ने कुरा त छँदैछन्। यो विषय बाहेक तपाईँ एउटा कार्डियोलोजिस्टसँग आफ्नो मनमा लागेको कुनै पनि जिज्ञासा समस्या छन् भने हाम्रो स्टुडियोको नम्बरमा ढुक्कको साथ यहाँले कल गर्न सक्नुहुनेछ। 056 524 372 डायल गर्दै गर्नुहोला। डाक्टर साहब, जस्तो कारणको कुरा यहाँले गर्दाखेरि जन्मजातकै कुरामा अलिकति केन्द्रित किन हुन मन लाग्यो भने यहाँले डिएम गर्ने त्यो दौरानमा पक्कै पनि अध्ययन गर्नुभयो, विदेशका कुरा, नेपालका कुरा, नेपालका कुन ठाउँमा कुन सेन्टरको कुरा पनि गर्नुभयो होला।
हजुर राइट।
नेपालीहरूको ठ्याक्कै अवस्था के छ? तपाईँको व्यक्तिगत अनुभवले, अध्ययन र अनुभवले के भन्छ?
यो चाहिँ अब मुख्य मुख्य कमन कजेसहरू त अब हामीले पनि थुप्रै बिरामीहरू हेरेका छौँ होइन। अब अनकमन चिजहरू चाहिँ कहिलेकाहीँ मात्रै आउँछन्। अब यसमा धेरै थरी रोगहरू छन् र जस्तो हामीले काम गरेको मनमोहन कार्डियक सेन्टरमा यस सम्बन्धी प्वाल सम्बन्धी त दिनको लगभग 3-4 जना बिरामी आइदर ओपिडीमा होस् अथवा इको गर्दाखेरि होस् अथवा वार्डमा भर्ना भएको होस् देखेको छ। र इभन 80 वर्षको बुढोमा पनि बुढो व्यक्ति हुनुहुन्थ्यो उहाँ, पहिला चाहिँ उहाँलाई दमको रोग भनेर राखिरहेको रहेछ, त्यो पनि हामीले पत्ता लगाएर मतलब त्यतिखेर देखेर त्यसरी उपचार गरेका उदाहरणहरू पनि थुप्रै छन्।
तपाईँलाई के लाग्छ डाक्टर साहब? हुन त हामी यो लेभलबाट जिज्ञासा मात्रै राख्ने यहाँहरूसँग हामीले, तपाईँहरू त्यो क्षेत्रको एक्सपर्ट हुनुहुन्छ।
हजुर
जब कार्डियोलोजिस्टको दक्षभन्दा पनि जनशक्ति बढ्दै जान्छ नि, यस्ता किसिमका समस्या भएको बिरामीको पहिचान बल्ल हुने हो।
एकदम एकदम स्योर 100%।
जस्तो यहाँले दमको कुरा गर्नुभयो नि, अन्य रोगका विशेषज्ञ डाक्टर साहबहरू त्योलाई लक्षण र त्यो रोगको बारेमा अलिकति डिभोटेड नहुँदाखेरि त्यो रोग हुँदा हुँदा पनि पहिचानतिर त्यो ध्यान नपुग्या हुनसक्छ सक्दैन? मैले बुझ्न खोजेँ।
होइन, त्यो त डेफिनेटली सक्छ। अब हामीले यो मेडिसिनमा चाहिँ के चाहिँ बुझ्नुपर्छ भन्दा अलि आँखा वाइड वाइड गर्न थाल्ने बित्तिकै धेरै कुराहरू सोच्न सकिन्छ, धेरै कुरा हुन्छ।
एउटा कल्पना गरौँ त्यसो डाक्टर साहब, एक व्यवहारिक पाटबाट म कुरा गर्दैछु। कुनै पनि विशेषज्ञले कुनै पनि रोगको बारेमा गर्नुपर्ने कुरा हुन सक्ला। बिरामी आइसके पछाडि तपाईँहरूले बिरामीले भन्दै जानुहुन्छ आफ्नो पीडाहरू, आफ्नो समस्याहरू, तपाईँले त्यसमा के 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 सोध्दै हुनुहुन्छ त्यतिखेर? सोध्नुहुन्छ नि, के के कुराहरू मनमा खेल्छ?
अब यो जुन तपाईँले चाहिँ अहिले decision making, diagnostic decision making बारेमा सोध्नु भएको होइन, हुन्छ, ठिक छ।
यो अनौपचारिक मात्रै डाक्टर साहब,
अब कसरी सोच्ने हो भनेर यो सबै कुराहरू चाहिँ डिटेलमा अध्ययन पनि भएका छन्, कुरा पनि भएका छन्। अब यसलाई सोच्ने एउटा रिजनिङ गरेर सोच्ने हुन्छ। जुन अहिलेको बिरामीको ऊ चाहिँ एउटा अलरेडी पहिचान गरिएको रोगको आफ्नो नेचुरल हिस्ट्री, रोगको के लक्षणको आधारमा कुनसँग म्याच गर्छ, फिट गर्छ भनेर, अनि त्यो खालको लक्षण मिल्छ कि मिल्दैन त भनेर म्याचिङ गर्ने हो बेसिकल्ली। म्याचिङ गर्दा कहिलेकाहीँ एउटै म्याचमा दुई तिनवटा चिज पनि हुनसक्छ होइन, जसलाई हामीले डिफ्रेन्सियल डायग्नोसिस भन्छौँ। त्यसलाई ठिक गर्नको लागि चाहिँ हामीले विभिन्न इन्भेस्टिगेसनहरू, जाँचहरू पडताल गर्नुपर्छ। कुनै रोग लक्षणको आधारमा सुनेरै पनि पुरै थाहा हुन्छ, कुनै रोगलाई विभिन्न जाँचहरू गर्दा पनि थाहा नहुन सक्छ। त्यो चाहिँ एउटा हाम्रो एउटा तरिका हो। अर्को चाहिँ इन्ट्युटिभ रिजनिङ भन्छन् होइन, भनेको पहिला त्यस्तै खालको बिरामी पहिला देखेको छ भने ए यो रहेछ भनेर एउटा दिमागमा आइरहेको हुन्छ, त्यसको पछि अनुसन्धान गरिन्छ, तर यो यही हो भनेर त्यो मतलब इन्ट्युसनले थाहा पाउन सकिन्छ।
त्यसको पछि अनुसन्धान गरिन्छ। यो जिज्ञासा वास्तवमा अहिले पछिल्लो समयमा मेडिकल साइन्स जसरी अगाडि बढिराखेको अवस्था छ, आज यो छ भोलि अर्कै छ।
ठिक हो,
तपाईँले आज जुन प्रविधिबाट काम गरिरहनु छ, भोलि नयाँ टेक्नोलोजी आछ, एडभान्स टेक्नोलोजी आछ।
एकदम एकदम हजुर हो।
त्यो हुँदाखेरि एउटा जस्तो कहिलेकाहीँ के सुनिन्छ भने तपाईँ कार्डियोलोजिस्ट हुनुहुन्छ, जनरली एउटा फिजिसियन केस नै हेर्नुहुन्छ, कुनै अन्य डाक्टर साहबहरूको केस आइदियो भने हुन त ओपिडी काउन्टरबाट नै सिलेक्सन भएर ओपिडीसम्म पुग्ला। आफू जुन रोगको बारेमा हेरिरहेको छ त्यहाँ मात्र ध्यान लाउने, समस्या अन्य डाक्टर साहबहरूले हेर्ने विधामा पनि हुन सक्ला। त्यतातिर तपाईँहरू मुभ नहुँदाखेरि बिरामीको एक्ज्याक्ट प्रब्लम के हो भन्ने कुराहरू जस्तो आइडेन्टिफिकेसन गर्न नसकेको समस्या रहन्छ कि रहँदैन?
होइन, त्यो त डेफिनेटली हुन्छ नि। र मैले अब सकेसम्म मैले आफूले त यदि कसैलाई कुनै पनि हेल्प गर्न सकिन्छ अरूको सल्लाहले, अरूको एक्सपर्टिजले भने म त अरूलाई कन्सल्टेसन गर्ने त गर्छु नै। अब सबैजनाको जिम्मा त लिन सकिँदैन, हरेक मान्छेले कसरी सोध्नुहुन्छ, कसरी गर्नुहुन्छ होइन। अब यो भनेको एउटा आफ्नो व्यक्तित्वमा पनि भर पर्ने कुरा हो।
यो पेसागत दायित्व सँगसँगै अझ भने कर्तव्यको कुराहरू, बिरामीको अधिकारका कुराहरू, मानवीयताको कुराहरू पनि छ नि यहाँ त। तर आफू सानो बनिन्छ भन्ने सोचले रिफर नगर्ने एउटा ट्रेन्ड पनि छ।
छ डेफिनेटली। अब त्यस्तो
यो भनिरहँदा धेरै डाक्टर साहबले हेरिरहनु भएको छ भने नमजा पनि लाग्ला, तर यो ट्रेन्ड हामी देख्छौँ, यो राम्रो त होइन होला पक्कै डाक्टर साहब।
चाहिँ अब कसैले गरिरहनु भएको छ भने त्यस्तो चाहिँ नगरिदिनु, किनभने कसैको मान्छेको खेलवाड हो होइन। अब जिन्दगीको खेलवाड हुनसक्छ अथवा कसैको राम्रो गर्न सक्ने मान्छेले राम्रो जीवन, गुड क्वालिटी अफ लाइफ जिउन सक्ने मान्छेले केही नपाइरहेको हुनसक्छ। अब जिन्दगी त एकचोटि पाउने हो होइन। अब कमसेकम हामीले सक्ने जति त गरौँ। अब हामीले सबै संसारै धान्न सक्छौँ भन्ने त होइन। अब गर्न सक्ने आफ्नो मनले भित्रबाट गर्ने हो, त्यसमा आत्मसन्तुष्टि पनि हुन्छ। सबैलाई अब एउटा पोजिटिभनेस ल्याउनुहोस् भन्छु।
डाक्टर साहब, म तपाईँसँग यो कुरा किन गर्दैछु भन्दा एउटा जिल्लामा रहेको स्थानीय टेलिभिजनमा एउटा तपाईँहरूको लेभलको डिग्री हासिल गरेको एउटा विधाका विज्ञ व्यक्तित्वसँग अन्तर्वार्ता लिन पाउनु पनि यो समय, यो कार्यक्रम र यो टेबलको लागि सौभाग्य ठान्छु मैले। त्यो हिसाबले कुरा गर्दैछु। प्रसङ्ग अलिकति मोडी फेरि हामी विषयतिर फर्कौँ।
हस्।
अब लक्षणको कुरा गर्दा यहाँले दमको कुरा गर्नुभयो, दमसँग सम्बन्धित छ भन्ने कुरा त भइहाल्यो। यी बाहेक मुटुकमा प्वाल परिसकेका बिरामीहरूलाई देखा पर्ने लक्षणहरू मूलत अरूसँग पनि मिल्दाजुल्दा र क्लियर जो समस्या छ त्यसमै देखिने लक्षण के के हो?
हजुर, एकदम एकदम सही क्वेसन। अब मुटुका प्वालहरू चाहिँ धेरै जसो मोस्ट कमनहरू भने एउटा चाहिँ मुटुको यो माथिल्लो कोठा भनौँ, एट्रियमहरूको बिचमा हुने प्वाल, त्यसको र तलको भेन्ट्रिकुलर सेप्टल डिफेक्ट हुने प्वाल, तिनीहरू चाहिँ फरक फरक हुन्छन्। जस्तो पहिला हामी यो चाहिँ रोगअनुसार फरक फरक हुन्छ अनि रोगको आफ्नो मात्रा अनुसार फरक फरक हुन्छ। तैपनि सरसर्ती भन्दाखेरि हामी अब मुख्य मुख्य रोगको चाहिँ बारेमा लक्षणमा कुरा गरौँ न त है। पहिला ल एट्रियल सेप्टल डिफेक्ट अथवा मुटुको माथिल्लो भित्ता चाहिँ भएको प्वालको कुरा गरौँ। अब त्यो युजली कमनली मतलब धेरैजसो मान्छेलाई त्यो रोगले केही पनि हुँदैन, अलमोस्ट 30, 40, 50 वर्षसम्म। त्यसपछि बिस्तारै उसलाई अलिकति हिँड्दाखेरि थकाइ महसुस हुने, मुटुको चालहरू इरेगुलर हुने, अनियमित हुने, त्यसपछि अलि स्याहाँ स्याहाँ बढ्न थाल्ने, खुट्टाहरू सुन्निन थाल्ने, त्यतातिर जान्छ। अनि यो घाँटीको नसाहरू फुल्लिने, कलेजो फुल्लिएर दुख्ने त्यो हुनसक्छ। त्यो चाहिँ त्यसरी त्यति वर्षसम्म, नत्र पहिला धेरैलाई केही पनि थाहा हुँदैन, मोस्ट कमन त्यो।
बच्चाहरूको कुरा गरौँ न।
ल बच्चाहरूको, अब बच्चाहरूले यो रोग भएर बच्चाहरूको बेलामा केही हुँदैन commonly, there are always exception. अब अपवाद भने चाहिँ फेरि जेमा पनि हुन्छ। अब अर्को छ भेन्ट्रिकुलर सेप्टल डिफेक्ट अथवा त्यो जुन भेन्ट्रिकलहरूको बिचको भित्तामा हुने प्वाल, त्यो चाहिँ त्यसको साइज कत्रो छ त्यसमा भर पर्छ। अब सानो साइजको छ, मतलब थोरै ब्लड मात्रै पास हुन्छ वारपार भने त्यसले पनि धेरै जसो केही गर्दैन। तर त्यो जुन डाक्टर साहबहरूले यदि जाँच गर्नुहुन्छ भने त्यो एकदमसँग सुनिन्छ। अनि इभन बिरामीहरूले अथवा आमाहरूले पनि यहाँ हात राख्दाखेरि त्यो चाहिँ फिल गर्न, अनुभव गर्न सक्नुहुन्छ।
अचम्मको कुरा के भने डाक्टर साहब, जब प्वाल परिसके, डाक्टर साहब एकैछिन रोकेँ, एकदम जिज्ञासा लाग्यो, तपाईँ बोल्दै हुनुहुन्थ्यो, मैले कुरा काटेँ बिचमा।
अब
प्वाल परिराखेको अवस्था छ, त्यो नर्मल त होइन त, सामान्य अवस्था होइन, तर पनि कतिपय अवस्थामा राम्रोसँग ह्यान्डल गर्ने, काम गर्ने बच्चा छ भने त्यति धेरै समस्या पनि झ्याउझ्याउ नहुने, किन हुन्छ यस्तो?
मैले त्यही भन्दैछु त। अब यो त नर्मल्ली मान्छेको त ब्लड त सञ्चालन भइरहेको हुन्छ, जब थोरै मात्रै लिक हुन्छ ब्लड दुवैतिरकोमा एकदम लिक थोरै मात्रै हुन्छ, जसले गर्दा खास केही पनि असर पर्दैन उसलाई, जिन्दगीभर उसको त्यतिकै त्यो सुनिन सक्छ तर केही पनि हुँदैन। त्यस्तो बिरामीहरू चाहिँ धेरै जसो जाँचहरूको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ, नत्र उसलाई जिन्दगीभरि केही पनि हुँदैन, यत्तिकै बस्न सकिन्छ। अब अर्को कुरा त्योभन्दा अलि ठुलो मोडरेट साइज भिएसडी भयो भने चाहिँ त्यसलाई अलिकति बच्चा भएपछि स्याहाँ स्याहाँ हुने अनि अलि ठुलो क्या, अब भनौँ स्कुल जाने एज भएपछि, त्यसपछि अलि मुटुको न्युमोनियाहरू धेरै धेरै चाँडै भइराख्ने, अनि त्यसपछि मुटुको चालहरू बढी थाहा पाउने, त्यस्तो अलि अलि ठुलो उमेरमा हुन्छ। अब एक थरी अर्को छ लार्ज भिएसडी, एकदम ठुलो खालको प्वाल छ भने चाहिँ देब्रेतिरको सबै रगत जति दाहिनेतिर जाने भयो होइन, अनि त्यो चाहिँ सबै मुटुमा के अरे फोक्सोमा जान्छ फेरि। त्यस्तो बच्चाहरू चाहिँ यस्तो कुरा चाहिँ इन्फेन्सीमा 1 वर्षभित्रै हुन्छ। सो यो अनुसार अब रोगको नेचुरल हिस्ट्री अथवा उसको चाहिँ मतलब रोगलाई केही गरेन भने के हुन्छ भन्ने कुरा यो भयो। अनि अर्को कुरा उमेर बढ्दै जाँदा यो स्मल र मोडरेट साइज भिएसडी चाहिँ उमेर बढ्यो भने यो प्वाल टालिन सक्छ, सानो हुनसक्छ अथवा पुरै टालिन पनि सक्छ। त्यसकारण अब यसको सबै कुराहरूको उपचार चाहिँ हेरेर आएर र अहिले चाहिँ मुख्य गरेर इको कार्डियोग्राफी भन्ने जाँच गरेपछि अनि यसरी गर्न सकिन्छ।
डाक्टर साहब, यसो गरौँ, पहिचानको प्रसङ्गलाई हामी जोडौँला, एकैछिन ब्रेक लिउँ।
हस्।
दर्शकवृन्द, हामी एकैछिन ब्रेक लिन्छौँ, ब्रेक पछाडि फेरि पनि कुराकानीलाई अगाडि बढाउने नै छौँ हामी।
नयाँ सामुदायिक हस्पिटल भरतपुर सामुदायिक हस्पिटलले तपाई सम्पूर्ण माझ ल्याएको छ थप नयाँ सेवा र सुविधाहरू।
हाम्रा उपलब्ध सेवाहरू:
24 घण्टा डाक्टर सहितको इमर्जेन्सी सेवा,
मेरुदण्ड तथा ट्रमा सेन्टर,
24 घण्टा प्रसुति तथा प्रजनन स्वास्थ्य सेवा,
साना ठुला सबै प्रकारका अपरेसन सेवा,
CARM तथा आधुनिक उपकरणको माध्यमबाट हाड जोर्नी र मेरुदण्डको अपरेसन,
एनपिएल घाँटीको इन्डोस्कोपी र अडियोग्राम सेवा।
हरेक महिनाको अन्तिम शनिबार इकोकार्डियोग्राम सेवा। सम्पर्क भरतपुर सामुदायिक हस्पिटल, जिल्ला प्रहरी कार्यालय नजिक, फोन 056 523 200 524 443।
यस्तो मिसफायर गर्दैछ यार तैँले यार, यस्तो दुःख गरेर ल्याएको चिज पनि।
ल यार, मेरो पालोमा त ड्रग्सै भ्याइएछ यार।
ओहो, तिमीहरू अझै ड्रग्स लिँदैछौ?
अब के गर्ने यार, ड्रग्स नलिई उपाय नै छैन।
किन छैन? हाम्रै जर्नी अफ रिकभरी छ नि त।
त्यसो भए भोलि जानु पर्ला।
भोलि किन, आजै नै जाउँ न।
आज किन, अहिले जाउँ न।
Journey of recovery.
जीवनलाई लानु छ सद्मार्गमा।
हाम्रो चाहना दुर्व्यसन रहित स्वस्थ र सुखी जीवनको कामना। जर्नी अफ रिकभरी, लागु पदार्थ तथा जाँड रक्सीको कुलतबाट छुटकारा दिलाउन परामर्श तथा उपचार।
शान्त तथा मनोरम वातावरणमा आत्मबल बढाउन सहयोग गरिने।
साङ्गीतिक तथा खेलमैत्री वातावरण।
24 घण्टा जानकारीमूलक अनलाइन सेवा।
नभाग, बरु भाग्यलाई नै बदल। तपाईलाई नयाँ जीवन दिलाउने जर्नी अफ रिकभरी, लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्र, भरतपुर 12, Munal Chowk.
Director Vishwa Shrestha, phone 056 521 391, mobile 98 550 60677।
Say no to drugs.
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा। विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईको पनि। स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे, पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे,
शनिबार बिहान 10 बजे।
डाक्टर साहब, यो पहिचानको कुराको बारेमा अलिकति बताइदिनुहोस् त, कसरी पहिचान गर्न सकिन्छ?
हजुर, अब पहिचान त अहिले भनेका लक्षणहरू भए, पटक पटक निमोनिया भइराख्ने,
त्यो लक्षणको आधारमा कसरी पहिचान त एउटा भयो, क्लिनिकल पार्टबाट कसरी गर्नुहुन्छ?
यो एउटा लक्षण। अरू जाँचहरू हुन्छ हाम्रो, फिजिकल एक्जामिनेसन हुन्छ होइन, कुन मुटुको कुन भाग कुन कोठा बढेको छ, कुन कोठामा कताबाट चाहिँ त्यो खालको साँघुरो पुवाल छ भने त्यसका विभिन्न लक्षणहरू हुन्छन्, विभिन्न शारीरिक जाँचहरू हुन्छन् भनौँ न। त्यो हिसाबले मुटुका आफ्ना साउन्डहरू, मुटुका आफ्ना हार्ट साउन्डहरू सुनेर, विभिन्न मर्मरहरू भन्छ त्योहरू सुनेर, अनि यसले चाहिँ एउटा हामीलाई आइडिया दिन्छ। अनि त्यसपछि हामीले इसिजी, चेस्ट एक्सरे र मुटुको इकोकार्डियोग्राफी भनेको मुटुको भिडियो एक्सरे, अब साधारण भाषामा भन्दा यिनीहरू चाहिँ पिलर हुन् यो चिन्नको लागि।
अलिकति मैले तपाईँसँग के जिज्ञासा राख्न चाहेँ भने डाक्टर साहब, जो समस्या भएको तर सहरभन्दा अलिकति गाउँमा रहनुभएको, आर्थिक हिसाबले कमजोर पारिवारिक वातावरण रहनुभएको व्यक्तिहरूमा त जस्तो निमोनियाको लक्षण भयो, दमको लक्षण जस्तो पनि देखियो, त्यसकै औषधि खाएर बसेको अवस्था त होला है।
हजुर, होला, पक्कै धेरै छ। अब कतिपय हामीले पहिचान गर्न सकेको छैनौँ। अब फेरि कतिपय रोगहरू चाहिँ कस्तो हुन्छ भन्दा इभन एक्सपिरियन्स मान्छेहरूले पनि छुट्याइरहेको हुन्छ। म अब सिसिटिजिए भन्ने हुन्छ एउटा, बाहिरबाट हेर्दा केही पनि हुँदैन, थाहै हुँदैन, साधारण जाँच गर्दा पनि थाहै हुँदैन, र मुटुको भिडियो एक्सरे गर्दा पनि विशेष तरिकाले हेऱ्यो भने मात्रै थाहा हुन्छ। अब त्यस्ता रोगहरू पनि छन्। अनि कतिपय धेरै कुराहरू चाहिँ छुटिरहेका हुन्छन्, त्यो स्योर हो।
कतिपय रोगहरूले डाक्टर साहबहरूलाई पनि परीक्षा र चुनौती दिइरहेका हुन्छन्,
त्यो त अब एकदम
छन् तर लुकेर बसेका हुन्छन्, त्यसलाई चाहिँ सही पहिचान गर्न गाह्रो छ।
एकदम 100%।
त्यतिखेर अलिकति विद्यार्थी जीवनमा पढेका ती सैद्धान्तिक कुराहरू सँगसँगै आफूभन्दा सिनियरसँग हस्पिटलमा अब सँगसँगै हिँड्दाखेरि देखिएका त्यस्ता बिरामीका ट्रिटमेन्टका अनुभवहरूले सहायता गर्छ।
एकदम। त्यो त अनुभवहरू सोध्ने बुझ्ने कुरा एकदम 100% नै हो। अनि यो मुटु रोग फेरि कस्तो हुन्छ भन्दा एकजनाको र अर्कोजनाको टोटल्ली फरक हुनसक्छ। किताबमै नभएका अहिलेसम्म नदेखिएका कुराहरू नयाँ पनि देखिन सक्छन्। यो संसारभरिकै नियम हो। अनि
त्यो अलि अचम्मको कुरा चाहिँ त
होइन हो, अब यो हाम्रो फिल्ड नै यस्तो छ कि धेरै कुराहरू अचम्म हुन्छन्, किनभने मान्छेहरू त अब विभिन्न इन्डिभिजुअलहरू हुन् नि त। यसलाई
प्याथोलोजी जस्तै भयो, प्याथोलोजी डिपार्ट जस्तै
चाहिँ हामीले खालि एउटा युनिफर्मलाइज गरेको मात्रै हो, कतिपय चिजहरू चाहिँ युनिक हुन्छन् त्यो त।
अनुसन्धानै अनुसन्धान हो।
हजुर।
थोरै हामी ट्रिटमेन्टको कुरालाई जोडिदिउँ, यो महत्त्वपूर्ण पाटा हो।
हजुर,
पैसा आर्थिक पाटा पनि यहाँ जोडिएको छ। आर्थिक पाटालाई एकैछिन थाती राखौँ।
आर्थिक थाती राखेर
पाल परिसकेपछि हाम्रो साधारण भाषा र बुझाइमा के हुन्छ भन्दा कसरी टालिने काम होला, कतैको मासु ल्याएर टाल्ने काम होला।
एकदम एकदम सही हो।
दर्शक हेरिरहनु भएको छ भने जो पीडामा हुनुहुन्छ नि, समस्यामा हुनुहुन्छ नि, उहाँलाई थाहा छ यसको वास्तविक मर्का कस्तो हुन्छ भनेको। पैसा मात्रै भएर पनि काम छैन, पैसा नहुनेलाई त कुरै नगरौँ कति पीडा हुन्छ भन्ने कुराहरू।
हजुर, एकदमै हो नि।
ट्रिटमेन्ट प्रोसेसलाई क्लिनिकल पाटाबाट बताइदिनुहोस् न, कसरी गर्नुहुन्छ।
हजुर, अब कुरा रह्यो ट्रिटमेन्ट चाहिँ बेलामा गर्नुपर्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा थाहा पाउन पर्ने कुरा नै के छ कि हरेक कुराको बेला हुन्छ। बेला घर्किएपछि ढिलो भइसक्छ, केही पनि गर्न सकिँदैन। यदि ढिलो आउनुहुन्छ, त्यहाँ गर्न नमिल्ने स्थिति भइसक्यो भने केही पनि गर्न सकिँदैन। त्यसमा अब गर्न सक्ने लास्ट भनेको मुटु ट्रान्सप्लान्ट अनि लङ ट्रान्सप्लान्ट मात्रै हो। त्यस्तोसम्म हुन्छ। अनि कतिजना त्यस्ता पनि बिरामी हुनुहुन्छ। अब उहाँलाई पुरै गर्न त सकिँदैन, केही वर्ष लम्ब्याउन अलि उहाँलाई सजिलो पार्न त्यस्तो गर्न सकिन्छ। अब एउटा कुरा यो भयो होइन। अनि अर्को कुरा साह्रै चाँडै पनि गर्नु हुँदैन, किनभने सानो बच्चामा नै सबै चिज गर्दाखेरि बच्चाले त अपरेसन धान्न सक्ने, त्यो बेलाको बेहोस गर्ने औषधिहरू धान्न सक्ने क्रम पनि अलि गाह्रो हुन्छ। हो, हामीले त्यो बिचमा ब्यालेन्स गर्नुपर्छ। त्यसैको लागि हो पढ्ने, त्यसैको लागि हो बिरामी हेर्ने।
तपाईँले कहिलेकाहीँ त्यो बच्चाको कुरा गर्नुभयो नि, बढ्दै जाँदाखेरि आफै पनि टालिने सम्भावना हुन्छ भनेर आश्वासन दिनुहुन्छ अरे, यो तपाईँले भगवान्लाई सम्झेर भन्नुभएको हो कि त्यस्तो उदाहरण भरे भन्नुभएको छ?
हजुर हजुर हो। होइन, यो त एकदम हुने नै हो।
उदाहरण पनि छन्।
उदाहरण त थुप्रै छन् नि, यो त संसारको नियम हो। सानो बच्चामा त जस्तो प्रिम्याचुर भयो, जन्म नपुगिकन भएको जन्मेको बच्चामा जस्तो पिडिए भन्ने त एउटा नेचुरल हो, हुन्छ नै। अनि अब सानसानो खालको जुन भेन्ट्रिकुलर सेप्टल डिफेक्ट भन्ने हुने प्वाल, अब त्यो त ठुलोबाट सानो भएको त थुप्रै उदाहरण छन्, हामीले लेफ्ट ह्यान्ड राइट नै हेरेका हुन्छौँ त्यो।
यो एकदमै खुसीको कुरा पनि हो, यसले धेरै चिजलाई समेटेको हुन्छ।
हजुर
अर्को जीवनै भयो यो त, नेचुरल्ली भयो।
एकदम।
अब हामी थोरै सेन्टरको बारेमा कुराकानी गरौँ र त्यो सेन्टरमा आबद्ध दक्ष जनशक्ति भनौँ कार्डियोलोजिस्ट सँगसँगै नेपालमा मुख्यतया काठमाडौँमै छन् यी सबै सेवाहरू।
हजुर
सबैको ध्यान पनि भए पनि नभए पनि काठमाडौँ गएपछि भयङ्कर राम्रो हुन्छ भन्ने विश्वास पनि छ। यो जनविश्वास काठमाडौँले जितेको छ।
हजुर हो।
त्यसको पछाडि चितवनमा केही घटनाहरूले अलिकति बिच्क्याएको चाहिँ छ यहाँ आउने बिरामीहरूलाई, त्यो राम्रो कुरा होइन। तर यहाँ पनि हामी धेरै राम्रा राम्रा डाक्टर साहबहरू, धेरै राम्रा राम्रा प्रविधिहरू र ती रोगलाई चितवनमा गरिएको अवस्था पनि छ। त्यो किसिमको म्यासेज दिन सकिया छैन, एउटा पाटा रह्यो। समग्र नेपाललाई हेर्दाखेरि यो मुटुको पाल पर्ने समस्याको उपचारको प्रक्रियामा सेन्टरको रूपमा स्थापित संस्थाहरू कुन कुन सहरहरूमा छन्? सहरकै कुरा गऱ्यौँ।
सहरकै कुरा गर्दा अब यो मुटुको प्वालै ठिक गर्नको लागि त खासमा चाहिँ धेरै जसो प्वालको लागि त अपरेसन नै चाहिन्छ। मुटुको अपरेसन हुन सक्ने अहिलेसम्म स्थापित ठाउँ त दुई ठाउँ हुन्। तर मुख्य कुरा के हो भन्दा कसलाई अपरेसन गर्नुपर्छ अनि कुन बेला अपरेसन गर्ने, अपरेसनपछि पनि त्यसको सबै कुरा अपरेसन गरेर ठिक भयो भन्ने त्यो हुँदै होइन।
डाक्टर साहब, के यो सेन्टर हामीले यहाँ यहाँ छ भन्दाखेरि अन्य डाक्टर साहबहरू अन्य संस्थाहरूलाई हामी सम्बोधन गर्दा अलिकति असर पर्छ भन्ने हिसाबले कुरा गर्दै गर्नुहुन्छ, तपाईँलाई त्यस्तो लागिरहेछ?
ए होइन होइन, त्यस्तो छैन। अब मुटुकै अपरेसन नै गरेको अब अहिलेसम्म ओपन हार्ट सर्जरी गरेको त अब गङ्गालाल र मनमोहन कार्डियक सेन्टर दुईवटा मात्रै हो।
दुईटा मात्रै हो
अब मैले अहिलेसम्म थाहा पाएको, अब केही अपवाद छन् भने थाहा छैन, तर मैले अहिलेसम्म थाहा पाएको त्यति नै हो। सायद अब नर्विकमा पनि हुन्छ क्या है। अनि अब बाहिर त्यति भएको मलाई त्यति धेरै ठुलो त जानकारी छैन।
कि यो हामीले नबुझेको कुराहरू? मुटु रोग विशेषज्ञ भन्ने कुराहरू आउँछ, मुटु रोगीको लागि सेन्टर खोलेको ठाउँहरू, डिपार्टहरू छन् स्ट्रङ स्ट्रङ, डाक्टर साहबहरू 5-6 जना बसेर काम गरिरहनु भएको छ। त्यो मुटु रोगीहरूको पनि त्यो समस्याको प्रकृति केलाएर कहाँ कति कुन प्रविधिबाट गर्न सकिने नसकिने फरक स्थिति हो।
एकदम फरक हुन्छ नि त। अब यो कार्डियोलोजिस्ट भनेको मेडिसिनतिरको भयो, कार्डियक सर्जन भनेको अर्कोतिरको भयो।
हामीले नबुझेको कुरा
These are totally different. तर उनीहरू युनिकली काम गर्छन्, कम्बाइन काम गर्छन्, तर यो मेडिसिन र सर्जरीको मतलब सेक्टर पुरै फरक छ, उहाँहरू फरक छ एकदम।
सेक्टर थोरै फरक छ, जोडिएको छ फरक छ, सम्बन्ध जोडिएको छ फरक छ भन्ने प्रसङ्ग आउँदाखेरि चितवनमा कार्डियक थोरासिक सर्जनको कुरा गर्ने हो भने थोरासिक सर्जन त हुनुहुन्छ, प्र्याक्टिसको हिसाबमा क्यान्सरमा हुनुहुन्छ मैले देखिरहेको छु, बाहिर पनि नाम चाहिँ सुनेको छु, क्लिनिकल पार्टमा अलिकति काम गरेको पाएको छैन।
हजुर।
अब कार्डियोलोजिस्टलाई बाइपास सर्जन बिना चाहिँ काम गर्न गाह्रो छ कि छैन त्यसो भए?
होइन, कतिपय अवस्थामा त यसले अलिकति अप्ठ्यारो पार्न सक्छ, तर जस्तो सबै चिजहरू चाहिँ कार्डियक सर्जनको ब्याकअप नहुँदाखेरि अलिकति गर्न हिचकिचापन चाहिँ हुन्छ। त्यो रियल हो, मतलब भएको कुरालाई हामी ढाँटेर भन्ने कुरा छैन। तर धेरैजसो जुन मुटुका यो जुन कोरोनरी प्लास्टीहरू चाहिँ तिनीहरूको लागि चाहिँ अपरेसन चाहिँदैन, के अरे अपरेसन गर्ने ब्याकअप चाहिँदैन भनेर त यो प्रमाणित तथ्य नै आइसकेको छ अहिले। तर जस्तो मुटुको जुन प्वाल टाल्नेहरूसम्मको कुरा भयो नि, त्यो चाहिँ अब त्यही ठाउँमा ब्याकअप सर्जरी छ भने इनकेस त्यसको कम्प्लिकेसन जटिलता हुनसक्छ क्या इनकेस।
डाक्टर साहब, यो ब्याकअप चाहिँदैन भन्ने तथ्यहरू बाहिर आयो भन्दाखेरि के हामी स्ट्रङ सम कार्डियोलोजिस्ट त्यसका लागि भन्ने एउटा कुनै त्यो त्यस्ता खालको प्रकृतिको समस्या होला मुटुमध्ये पनि त्यस्तो अन्त तपाईँहरूको लेभलको कुरा गर्न मिल्दा नमिल्ला।
हो नि, हो।
बत्ती गएपछि इन्भर्टर रेडी हुन्छ, जेनेरेटर रेडी हुन्छ बत्ती बाल्नको लागि भने जस्तै। सपोज चाहिँदैन भनिरहँदाखेरि चाहियो भने त्यतिखेर ब्याकअप त चाहियो त।
होइन, अब जस्तो कुनै केसलाई चाहिँदैन, कुनै खालको प्रकृतिलाई चाहिँदैन, कुनै प्रकृतिलाई चाहिन्छ। जस्तो यो चाहिँ हामीले मात्रै होइन, संसारले भनेको कुरा हो नि त। अब अहिलेसम्म
डाक्टर साहब, अप्ठ्यारो लाग्दैन भन्ने एउटा कुरा सोधौँ।
भन्नु न।
नेपालमा, नेपाल अधिराज्यभरि, अधिराज्य नै कुरा गरौँ, देशभरि नै कतिजना कार्डियोलोजिस्ट हुनुहुन्छ र प्र्याक्टिसको हिसाबले बाइपास थोरासिक सर्जन कतिजना हुनुहुन्छ भन्न मिल्छ? त्यो डाटाहरू छन् नेपालमा?
यो चाहिँ पछि कुनै बेला भनौँला है, यो मलाई ठ्याक्कै यो डाटा थाहा भएन।
थाहा भए पनि भन्न अलि अप्ठ्यारो पर्यो। थोरै विषयमा प्रवेश गरौँ डाक्टर साहब। एकचोटि आफै नै त्यो मासु गएर प्वालमा टालियो भने त साह्रै राम्रो भयो।
हजुर।
डाक्टर साहबहरूको हातले आर्टिफिसियली भनौँ त्यहाँ सर्जरीबाट अपरेसनबाट टालिसके पछाडि त्यो फेरि उल्झने समस्या हुन्छ कि हुँदैन?
हो, हाम्रो खास कुरा नै त्यही हो, अपरेसन गर्यो सक्यो भन्ने होइन कि अब यो उल्झन सक्छ सरी, कहिलेकाहीँ त्यो प्वालमा फेरि त्यो छेउछाउबाट फेरि त्यहाँ चाहिँ के भन्छ ब्लड लिक भइराख्न सक्छ, त्यहाँ इन्फेक्सन, इन्फेक्टिभ इन्डोकार्डाइटिस भनेको त्यहाँ चाहिँ इन्फेक्सन हुनसक्छ। त्यस्तै गरेर यसले गर्दा अरू समस्याहरू अल्झिरहेको हुनसक्छ, जस्तो भल्भहरू लिकेज भइरहेको हुनसक्छ। त्यस्तै गरेर यो माइट्रल भल्भ, ट्राइकस्पिड भल्भ, दाहिने देब्रेतिरको भल्भ अथवा एओर्टिक भल्भ लिकेज हुनसक्छ। कहिलेकाहीँ त्यहाँको मासु मोटाउँदै गरेर ब्लड जान सक्नलाई रोक्न सक्छ। मतलब धेरैवटा समस्याहरू भइरहेको हुन सक्छन्। त्यसकारण त्यो सर्भिलेन्स अथवा क्लिनिकल फलोअप अथवा monitoring with echo cardiac follow-up चाहिँ यिनीहरू यस्ता बिरामीहरूमा गरिराख्नुपर्छ, निरन्तर आइराख्नुपर्छ।
निरन्तर आइरहनु पर्यो फलोअपमा। बाँचुन्जेल
युजली हामी सुरुका केही वर्ष चाहिँ 6 महिना अथवा वर्ष दिनमा भन्छौँ, त्यसपछि एक वर्षदेखि 2 वर्षको अन्तरालमा
अवस्था के छ, गडबड भएको छ कि भएको छैन चेक गरिरहनु पर्यो।
चेक गरिरहनुपर्छ।
भनेपछि बिरामी आफै पनि अन्य रोगमा जस्तै अपरेसन पछाडि पनि सतर्क हुनु पर्यो।
एकदम सतर्क हुनुपर्छ।
त्यो रिपोर्टले के भन्छ डाक्टर साहब, जस्तो यसरी मुटुको भल्भ भनौँ न टालिसके पछाडि समस्या नआएको बिरामी र समस्या आएको बिरामीको त्यो रेसियोहरू यहाँले राख्नुहुन्छ छ रेसियो? नेपालको कुरा गरौँ।
हुन्छ नि। नेपालमा त अब त्यसरी डाटाहरू बनाएर बनाएको त छैन होइन, तर अब कतिपय मान्छेले रिडु अपरेसन भन्छ नि, फेरि फेरि गर्नु पर्न सक्ने अपरेसनहरू। अब जस्तो एउटै अस्ति एउटा बिरामी हेरेको थिएँ, उसको एकचोटि चाहिँ यो एएसडी भन्ने प्वाल टालिएछ, त्यसपछि उसको पछि गएर माइट्रल भल्भ लिकेज भएर माइट्रल भल्भ सर्जरी गर्नु परेछ, फेरि त्यसपछि अहिले अर्को भल्भ पनि लिक भएछ। अब अहिले थर्डको लागि चाहिँ ऊ कुर्दैछ, अब कहिले गर्ने कहिले नगर्ने भनेर यो सबैको टाइमिङ हुन्छ, मतलब त्यस्तो हुन्छ।
यो झन्झटभन्दा पनि बडो गाह्रो चिज छ डाक्टर साहब है। हामीले एउटा मेसिनले बनाएको कपडालाई राम्रोसँग सियोमा धागो छिराएर सिलाउन त सक्दैनौँ, जान्दैनौँ, त्यति मिसो छैन। यो मान्छेको, जीवित मान्छेको मुटुलाई भित्र पुगेर हेरेर त्यो टाल्नु भनेको त शान्तिको कुरै होइन,
अब सुन्नु, यस्तो छ, यो पहिला सुरुमा विलियम ओस्लरहरू भन्ने पुरानाहरूले चाहिँ के भन्नुभएको थियो भन्दा यो मुटुको प्वालहरू भएको मान्छे चाहिँ त्यो खास बाँच्दै बाँच्दैन, त्यही भएर एडल्ट कार्डियोलोजिस्टहरूले हेर्नै पर्दैन, त्यस्तो कुरा थियो।
त्यस्तो कुरा थियो।
अब अहिले त अलमोस्ट अल पेसेन्टहरू चाहिँ एटलिस्ट उनीहरू वयस्कसम्म हुन्छन्। अब कतिजना मान्छेहरूको लाइफ चाहिँ पुरै एकदम नर्मल हुन्छ होइन, त्यो त मेडिसिनको एउटा ग्रेट एचिभमेन्ट हो नि। यो त मान्छेहरूले विकास गर्दै गर्दै गएको हो। त्यसमा अब जटिलता कम्प्लिकेसन भन्ने त हुनसक्छ, त्यो नेचुरल कोर्स नै हो।
गड गिफ्टलाई यो प्रसङ्गमा हामीले कतिका मान्छौँ? भगवान्को आशीर्वाद भन्ने हुन्छ नि, मान्छौँ?
अब यो आफ्नो भगवान्को आशीर्वाद, चान्स, लक, यो सबै कुराहरूलाई अब जुन रूपमा बुझे पनि हुन्छ,
अलिअलि मान्छौँ।
मान्छौँ।
थोरै आर्थिक पाटाको कुरा गरौँ। यही प्रकृतिको मात्रै कुरा गर्दाखेरि डाक्टर साहब, कति जति रकम लाग्छ नेपालमा उपचार गर्नलाई?
नेपालमै उपचार गर्दा अब मेरो अन्दाजी अनुसार 1.5-2 लाख जति खर्च हुन्छ होला एउटा अपरेसन गर्नुपर्दा, किनभने अपरेसन गरेपछि आइसियुमा भर्ना हुनुपर्छ, त्यसपछि त्यहाँ विभिन्न मेसिनहरू चाहिन्छ होइन, औषधिहरू पनि कडा कडा औषधि गर्नु राख्नुपर्छ, अनि ब्लडहरू पनि अब मुटु नै खोल्ने भनेपछि ब्लडको पनि राम्रै व्यवस्था हुनुपर्छ। त्यो हिसाबले अलिक खर्चिलो त यो खर्चिलै प्रविधि हो, तर खर्चिलो छ।
खर्चिलो छ। गङ्गालाल त केही हिसाबले असहाय बिरामीको लागि उपचारमा सहुलियत गर्न सकिने र उपचार गर्न सकिने संस्था भन्ने बुझिन्छ। यसमा कोटाहरू आर्थिक हिसाबले कमजोर पारिवारिक स्थितिका बिरामीलाई छुट दिने कुराहरू रहन्छ कि रहँदैन त्यहाँ? मनमोहनमा के छ थाहा भएन।
हुन्छ, मनमोहनमा पनि छ।
कोटै हुन्छ,
कोटा भन्दा नि 15 वर्षभन्दा तलको बच्चाहरूलाई चाहिँ एउटा सरकारी एउटा प्रोग्राम नै छ, धेरैजसो ऊहरू निःशुल्क नै हुन्छ 15 वर्षभन्दा तलको लागि, सबै निःशुल्क हुन्छ।
सबै निःशुल्क हुन्छ।
अब औषधिहरू बाहेक केही बाहेक।
त्यो जस्तो 15 वर्षभन्दा माथि उमेरका व्यक्तिहरूलाई गर्न पर्ने दुईवटा सेन्टरमा मोटामोटी कति जति रकम लाग्ला?
अनि त्यही अघि मैले भने नि, अब त्यो त रोग अनुसार प्रकृति अनुसार फरक हुन्छ, भल फेर्नु पऱ्यो भने
रेसियो त्यही हुन्छ कि अलिक परिवर्तन हुन्छ? मैले बुझ्न खोजेको कतिपय कुरो होला नि डाक्टर साहब, हेरिरहनु भएको छ होला, समस्या पनि छ, कति लाग्ने हो, हुँदैन, हुन्छ भन्ने तर्क वितर्कहरू आयो होलान्, सुझाव सल्लाहहरू आयो होलान्, घरै बस्नु भएको छ होला नि त।
कस्तो। हजुर।
त्यो हिसाबले म्यासेज पुगोस्, पोजिटिभ म्यासेज पुगोस् डाक्टर साहब।
ए होइन, कतिपय अवस्थामा हेल्प गर्न सक्ने हुन्छ। कति एकजना एउटा दाता हुनुहुन्छ, उहाँले वर्षको 12वटा जस्तो भल्भ निःशुल्क दिनुहुन्छ होइन।
जस्तै नाम लिउँ,
उहाँको नाम चाहिँ मैले अहिले बिर्सेँ, जे होस्
विदेशी संस्था हो,
होइन नेपाली नै हुनुहुन्छ एकजना, पर्सनल्ली आफ्नो लागि एज अ चन्दा जस्तो भनौँ न, उहाँको आफ्नो नामको लागि समाजसेवा।
उहाँले के पर्सनली आफ्नो आत्मा समाजसेवा ठिकै छ भनेपछि जे होस् अब आइसियुमा बस्नु पर्यो, आर्थिक हिसाबले बुझेर गइयो भने सहुलियत छ।
मतलब हजुर, जे होस् केही न केही। हजुर
जस्तो विदेशको चिनारी र नेपालको चिनारी कस्तो छ भनेर मैले सोध्न चाहिनँ, तर यो विधा बाहेक मुटुरोग सम्बन्धी नै हामी काठमाडौँ र चितवनलाई मात्र हेर्दाखेरि र काठमाडौँ र समग्र नेपालका मुख्य सहरहरू धरान, चितवन, पोखरा, नेपालगञ्ज सायद त्यति भइसकेका छैन होला, यो तिनवटा सहरलाई हेर्दाखेरि हामीले कस्तो पाउँछौँ, कस्तो देख्नुहुन्छ यहाँले?
हजुर। अब यस्तो छ, काठमाडौँमा पनि अब सबै ठाउँमा सबै त्यस्तै छैनन् होइन। अब काठमाडौँमा पनि कुन ठाउँमा कुन ठाउँमा कसरी लगिन्छ त्यो धेरैवटा कुराहरूले असर पार्छ।
मैले खास भन्न खोजेको म्यासेज दिन यहाँको जनमानसले के बुझ्नु पर्यो भन्दा कुन बेला लाने, कसले लाने, कसरी लाने, त्यो कुरा क्लियर हुनु पर्यो क्या। अब यहाँबाट दौडिएर जथाभावी जानु पर्दैन। जस्तो भल फेरेका बिरामीहरू अथवा यिनै प्वाल टालेका बिरामीहरू पनि फलोअपको लागि यहीँ आउनुहोस्। कुनै कम्प्लिकेसन भयो उहाँलाई पठाउनु पर्ने छ भने हामीले काम गरेरै आएको ठाउँ हो। एक हिसाबले व्यक्तिगत रूपमा पनि हामी चिन्दछौँ, सजिलो पनि छ। अब अर्को कुरा अनि लान पर्ने जानुपर्ने मान्छेहरूलाई हामी यहाँ त्यसरी बाँधेर राख्दैनौँ, राख्न पर्नेलाई सही सल्लाह दिएर पठाइन्छौँ।
भनेपछि हामी चितवनमा पनि धेरै नै कार्डियोलोजिस्टहरूको टिम छ अहिले।
हजुर।
मूलत दुईवटा संस्थामा राम्रैसँग सेवा पनि दिइरहनु भएको छ यहाँको प्राविधिक सेटअप अनुसार। चितवनमा पनि हामीले धेरै बिरामीलाई राम्रो उपचार दिन सकेका छौँ डाक्टर साहब है।
हामीसँग अब सुविधा सुविधा
यो किसिमको म्यासेज पब्लिकसँग पुगेको छ कि छैन जस्तो लाग्छ?
पब्लिकसँग
जुन हामीले चितवनमा मुटु रोगीहरूलाई दिएको सेवा सुविधा छ नि, जुन काठमाडौँमा पनि त्यही हो, हामीले यहाँ दिइराखेका छौँ भन्ने म्यासेजहरू सरकार निकाय र तपाईँहरू मार्फत चाहिँ पुगेको छ कि छैन कि?
अब हामीले त आफ्नो तर्फबाट कोसिस त गर्दैछौँ, त्यसमा तपाईँहरूको पनि सहयोग चाहिन्छ। अनि मुख्य कुरा के हो भन्दा जनमानसले पनि बुझ्नु पर्यो किन दुःख पाएर बाहिर जाने भनेर दौडिएर मात्रै गएर मात्रै सबै चिज हुँदैन। अब सही सल्लाह दिने हो होइन, निर्णय गर्ने अधिकार त बिरामीको मान्छेको आफ्नो नै हो, निर्णय गर्ने फाइनल डिसिजन गर्ने संसारभरिकै नियम त्यही हो। तर के हो भनेर थाहा पाउनुहोस् अनि जानुहोस् न। अब जसलाई गर्नु पर्दैन उहाँहरू राति राति अथवा दिनमै पनि यहाँबाट काठमाडौँ जाँदासम्मको स्थितिमा उहाँ नरहन सक्ने स्थिति हुनसक्छ अथवा अङ्गभङ्ग भइसक्ने स्थिति हुनसक्छ। त्यसरी चाहिँ आवेशमा नजाउँ।
आवेशमा नजाउँ। डाक्टर साहब, अन्तिममा एकदम व्यवहारिक पाटाबाट केलाएर भनिदिनुहोस् एउटा विशेषज्ञको सुझाव एउटा मिडिया मार्फत। यो विषय आज जुन हामीले एक घन्टा छलफल गऱ्यौँ र समग्र मुटु रोगीहरूको लागि छ भने पनि तपाईँ जान चाहनुहुन्छ काठमाडौँ, जस्तो मुरारी बराकोटी लगायत यहाँ लगभग लाग्छ मलाई अध्ययनरत डिएमका विद्यार्थी लगायत एक दर्जन करिब करिब हुनुहुन्छ र कतिपय केसहरू फिजिसियनले पनि हेरिराखेको अवस्था छ।
हजुर हजुर।
चाहनुहुन्छ गर्नुहोस्, चाहनुहुन्न तपाईँ काठमाडौँ यसरी जानुहोस् भन्दाखेरि एउटा सुझाव दिँदा विशेषज्ञले कसरी दिन चाहनुहुन्छ?
त्यही त, रोगको पहिचान गरौँ, त्यसको स्टेज के छ त्यो हेरौँ। अनि जसलाई अपरेसन चाहिन्छ अथवा जसको प्वाल टाल्नलाई कुनै विशेष प्रविधि चाहिन्छ उहाँहरूलाई त हामी सल्लाह दिन्छौँ नै, त्यसरी जानुहोस्। अब नत्र सानो प्वाल छ त्यो सुनिन्छ मात्रै, केही गर्नु पर्दैन अनि त्यसै दौडिएर के के न भयो भनेर आत्तिएर दौडिन जानु पर्दैन। अब कतिपय बिरामी चाहिँ यस्तो हुन्छ कि जसलाई केही पनि गर्न सकिँदैन, त्यस्तो मान्छेहरू पनि आत्तिएर गएर मात्रै पनि केही हुँदैन। मतलब दुइटै पाटाहरू छन्। त्यसकारण एकचोटि आउनुहोस्, बुझ्नु, अनि के गर्न सकिन्छ हामी निर्णय गरौँ, अनि त्यसपछि जानु छ भने सुझाव सल्लाह दिन्छौँ, त्यो अनुसार अगाडि बढौँ।
सुझाव सल्लाह अनुसार अगाडि बढाउँ। हस् डाक्टर साहब, धेरै कुराकानी रह्यो तर विषय एउटै थियो, धेरै विषय होला नि, तपाईँले धेरै वर्ष लाएर पढेका विषयभित्र हामी पछि छलफल गरौँला। धेरै दर्शकले हेर्नुभयो होला, भेट्न चाहनुभयो भने एउटा व्यावसायिक तर्फबाट भन्दा पनि एउटा विशेषज्ञलाई भेट्न चाहँदाखेरि कुन कुन ठाउँमा छु भनेर भन्नुहुन्छ,
म दिनमा 9 to 4 चाहिँ चितवन मेडिकल कलेज, बिहान बेलुका चाहिँ भरतपुर सामुदायिक अस्पताल
भेट्न सक्नुहुन्छ?
भेट्न सक्नुहुन्छ।
ठिक छ, चितवनमा आउने चितवनवासी र चितवनमा आउने विभिन्न जिल्लाका बिरामीहरूलाई राम्रोसँग सुझाव सल्लाह, आफ्नो क्लिनिकल पाटाका ज्ञानहरूलाई सेवा दिनुहोला।
हजुर,
डाक्टर साहब, चितवन आउनु भएको छ, बसाइ अझ सुखद रहोस्, अझ जोसिलो रहोस्, तपाईँलाई शुभकामना छ। समय दिनुभयो, धन्यवाद डाक्टर साहब।
Thank you तपाईँलाई पनि। आज खासमा एउटा विशेष खालको रोग जसलाई चाहिँ आफूलाई नपर्ने मान्छेलाई त केही होइन जस्तो लाग्छ, जसलाई परेको छ नि उहाँहरूलाई कति पीडा र ऊ हुन्छ, त्यो चाहिँ उहाँहरूले आफूले पर्नेलाई बुझ्नुहुन्छ, महसुस गर्नुहुन्छ।
पर्नेलाई थाहा छ,
हो, उहाँहरूको लागि चाहिँ एकदम यो मार्मिक विषय ल्याइदिनु भएकोमा तपाईँलाई पनि मुरी मुरी धन्यवाद छ।
मार्मिक छ। हस्, पुनः यहाँको साथको लागि धन्यवाद डाक्टर साहब।
Thank you.
आदरणीय दर्शक, आज हामी वरिष्ठ कार्डियोलोजिस्ट मुरारी बराकोटीसँग रहेर हाम्रो मानव शरीरमा रहने एकदमै महत्त्वपूर्ण अङ्ग मुटु, जन्मजात हिसाबले र पछि गएर प्वाल पर्नुको कारणहरू, कसरी पहिचान हुन्छ, यसको दीर्घकालीन असर, समयमा उपचार गर्दा यो ठिक हुन्छ हुँदैन, आर्थिक पाटाका कुराहरू लगायत विषयमा हामी छलफल गऱ्यौँ। यहाँलाई यो प्रस्तुति कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो, यहाँले हाम्रो इमेल ठेगानामा व्यक्त गर्न सक्नुहुनेछ। sandipshrestha902@gmail.com व्यक्त गर्न सक्नुहुनेछ। क्रिस्टल टेलिभिजन सँगसँगै नवलपरासीको एकमात्र टेलिभिजन देवचुली टेलिभिजनमा पनि फरक फरक समयमा यहाँले हेर्दै आउनुभएको छ यस प्रस्तुतिलाई। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी।